नमस्कार, हार्दिक स्वागत छ कार्यक्रम ओझेलका खबरमा। म कार्यक्रम सञ्चालक प्रेम सुनारको तर्फबाट। रेडियो सुन्नुभएका श्रोता एवं रेसुङ्गा टेलिभिजन हेरिरहनुभएका दर्शक महानुभावहरू, म धेरै दिनको अन्तरालपछि उपस्थित भएको छु। कारण म पितृशोकमा परेको र त्यस लगत्तै स्थानीय तहको निर्वाचनको व्यस्तताका कारण ढिला हुन गएकोमा म सर्वप्रथम क्षमा याचना गर्न चाहन्छु। समाजका विविध गतिविधिहरूको संगालो कार्यक्रम ओझेलका खबरको आज हामी 305औं श्रृङ्खलामा छौं त आज हामी प्रस्तुत गर्नेछौं। यहाँहरूले सामाजिक सञ्जालमा पढिसक्नु भएको होला, गुल्मीको मुसिकोट गाउँपालिका वडा नम्बर 4 मा भाँडा नमाझेको भन्दै दलितलाई निर्घात कुटियो भन्ने शीर्षकको समाचार। त्यही समाचार अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। यसर्थ आज हामी अन्य विषय थाती राखेर त्यसै घटनालाई उठान गर्न गइरहेका छौँ। सर्वप्रथम सुरु गरौं चुनाव ताका दलका नेताहरूले दलितहरू समक्ष गर्ने बाचा र उनका मञ्चनहरू। यहाँहरूलाई पक्कै थाहै छ, चुनाव ताका दलित समुदायहरू हरेक राजनैतिक दलका लागि निकै प्यारा बन्छन्। भाषणमा महान जनता सम्बोधित हुन्छन्। अघि पछि छिछि र दूरदूरको व्यवहार गर्नेहरू पनि चुनाव ताका तिनै दलित समुदायको घरभित्र पसेर खाना समेत खाएर जातीय समानताको मञ्चन गर्छन् र उनीहरूलाई जातीय मुक्तिको आश्वासन समेत दिन भ्याउँदछन्। तर चुनाव सकिए लगत्तै तिनै दलका कार्यकर्ताहरूको दलितलाई हेप्ने, विभेद गर्ने प्रवृत्ति उही पुरानै रहँदै आएको छ। त्यसको ज्वलन्त उदाहरणका रूपमा गुल्मीको एक घटनालाई लिन सकिन्छ। पीडित पक्षका अनुसार मुसिकोट नगरपालिका वडा नम्बर 4 साबिकको बडगाउँ स्थित हलोगाडे बजारको एक पसलमा खाना खाएको, भाँडा माझ्न नमानेको र मदिरा सेवन गरी पसलभित्र पिसाब फेरिदिएको आरोपमा त्यहाँका एकजना दलितलाई लाठीले गोरु चुटेझैँ चुटेर मरण सन्ने बनाइएको छ। त्यस वडा नम्बर 4 देवीस्थानका 42 वर्षीय कर्णबहादुर सार्कीलाई हलोगाडे बजारमा किराना पसलसँगै घरेलु मदिरा समेत बेच्दै आएका टेकबहादुर कार्कीकी श्रीमती शोभा कार्की र उहाँका छोरा कृष्ण कार्कीले मरण सन्ने हुने गरी कुटपिट गरेको भन्दै आइतबार जिल्ला प्रहरी कार्यालय गुल्मीमा उजुरी परेको छ। पसलमा खाना खाएको, भाँडा नमाझेको र पिसाब समेत फेरेको आरोपमा कुटपिट गरेको भन्दै उजुरी परेको जिल्ला प्रहरी कार्यालय मुद्दा फाँटका असै सत्यनारायण यादवले बताउनुभयो।
तपाईँको यो 73 24 गते बिहान 11:30 बजे मुसिकोट नगरपालिका वार्ड नम्बर 4 हलगाडी गुल्मी बस्ने कृष्णबहादुर कार्की र उहाँको आमा शोभा कार्की मलाई जुठो भाँडा माझेन भनेर, माझेन र पिसाब फेरो भनेर कुटपिट गर्नुभयो। लट्ठीले मलाई पिट्दा पिट्दै घरभन्दा बाहिर निकाल्नुभयो भन्ने उहाँको उजुरी हो।
अनि जुन करङ भाँचिएका छन्, जघन्य देखिन्छ, कस्तो खालको कारबाही हुन्छ?
यसमा अहिले हजुरको निवेदन पर्ने बित्तिकै हामी केस फारम गरायौँ। रिपोर्ट हामीसँग अहिले आइसकेको छ। त्यस पछाडि यसमा अब नियमअनुसार कारवाही अगाडि बढाउने कुरा हुन्छ। उहाँको अहिलेसम्म ठाडो उजुरी आएको हो। मान्छे बोलाउने काम गर्दैछौँ। घटनाको गम्भीरताले हेरेर अगाडि बढ्ने हो।
कुटपिट घटना अर्थात् जुनसुकै घटनामा पनि पीडक वा पीडित मान्छे पहिला जिल्ला प्रहरी कार्यालयमा नआई पार्टीमा धाउने गरेको र त्यो पार्टीको योजना अनुसार मुद्दा लेख्ने गरेको पाइएको छ। राजनीतिक संरक्षण पनि अलिकति भएको हो कि पाउनुहुन्छ कि पाउनुहुन्न? तपाईँ मुद्दा फाटमा धेरै लामो समयदेखि बस्नुभएको छ,
यसमा अब प्रत्येकको आफ्नो आफ्नो आस्था विचारहरू हुन्छन्। कसैको रिक्वेस्ट हुन्छ, कसैको प्रेसर हुन्छ। तर अब पार्टीमा किन जानुभयो भन्ने कुरा हाम्रो यसमा अब अलिक भन्न ठिक हुन्न हामीले। अब बाँकी यो जुन अपराध अनुसन्धानको क्षेत्रमा गर्ने कुराहरू हुन्छ, यसमा पीडित पीडा देख्ने, सुन्ने, जान्ने प्रमाणहरू, साक्षीहरू के छ त्यसको आधारमा हामी काम गर्ने हो। अब कसैले दोषारोपण ब्लेमका कुराहरू नगरौँ सकेसम्म।
संरक्षण चाहिँ अलिकति मिल्ने गरेकै हो।
आन्तरिक रूपमा त अब भन्दा हुन्छ, तर यसमा अब हरेकको गोप्यता हुन्छ, सबैको नैतिकता हुन्छ, त्यसको बारेमा भन्न चाहन्न।
निर्घात कुटिएका कर्णबहादुरको यतिबेला जिल्ला अस्पताल तमघासमा उपचार भइरहेको छ। उनको टाउकोमा घाउहरू छन्, आँखामा समेत रगत जमेको छ, ढाडमा लट्ठीका निला डामहरू छन्, बायाँपट्टिको 7औं नम्बरको करङ समेत भाँचिएको उहाँको उपचारमा संलग्न डाक्टर सुरेन्द्र रायमाझीले जानकारी दिनुभयो।
उहाँको चाहिँ चोटहरू छन् हैन, पछाडि देब्रेपट्टि बढी चोट लाग्यो, देब्रेपट्टिको ढाडमा चोटहरू छ हैन, लट्ठीले हानेको लट्ठीकै डाम जस्तो देखिएछ। अनि दाहिनेपट्टि पनि लट्ठीको ससाना डामहरू हैन, त्यो हामीले चाहिँ कन्ट्युजन भन्छौँ हैन हाम्रो सरकारी भाषामा। त्यो चाहिँ रगत लट्ठीले हान्दा भित्रको रगतहरू नसा फुटेर जम्मा भएको रगत हैन, त्यो छ। अनि चाहिँ उहाँको एक्सरे गर्दा हामीले एउटा हातको देब्रे हातको र अनि छातीको एक्सरे गरेको थियौँ। छातीको एक्सरे गर्दाखेरि उहाँको देब्रेपट्टिको सातौँ करङ भाँचेको देखिएको छ।
यहाँ उपचार सम्भव छ कि पाल्पा पठाउनुपर्छ?
यहाँ चाहिँ उहाँको अहिलेसम्मको स्थिति हेर्दाखेरि उपचार सम्भव छ होइन। कुनै कुनै पेसेन्टको चाहिँ अब कन्डिसन हामीले चाहिँ कन्डिसन अहिलेको प्रेजेन्ट कन्डिसन एसेस गरेर फ्युचर प्रेडिक्ट गर्ने हो होइन। तर अहिलेसम्मको अवस्था हेर्दाखेरि उहाँलाई उपचार गर्न सकिन्छ जस्तो छ र उहाँलाई हामीले भर्ना गरेर पनि राखेको छौँ।
त्यसदिन कसरी कुटपिट भयो त उहाँमाथि हामी उही जिल्ला अस्पतालको शैयामा उपचार गराइरहनुभएका उनै कर्णबहादुर नेपालीसँग कुराकानी गरेका थियौं। सुनौ जस्ताको त्यस्तै।
म चामल ल्याउनु गएको थिएँ घर मुनिको, तर उनले भने एक गिलास रक्सी खा भन्दाखेरि 3 गिलास रक्सी खाइयो। त्यहाँबाट भाँडा धो भन्दै थियो कि लौ पानी भनेको त मलाई टपमा घुचाट्यो। त्यहाँ टपको पानी म माथि आयो, त्यहाँबाट लौ भाँडा धुनेमा पेसाब गर्दैछ भने पेटेको।
पिसाब गरिस् भनेर त्यहाँबाट
पहिले शोभा कार्कीको आमाले खुट्टा खुट्टा हानेको। त्यहाँपछि म दिनेश ठाकुरको घर गएर सुतेको थिएँ, लड छोडेर यहाँ अरू पिट्छ नन वहीँ गएर पिटेको फेरि छोराले।
त्यस्तै पीडित कर्णबहादुरकी श्रीमतीसँग पनि हामीले छोटो कुराकानी गरेका थियौं। सुनौ के के भएको थियो त त्यस दिन।
म जाँदाखेरि तेरो लौनीले यस्तो पिसाब गर्यो, उसमा यस्तो भाँडा भाँडामा पिसाब गर्यो, पिसाब गरेर बल्ल सोरेर लान पाउँछिस् नभए तेरो लौनी लान पाइनेछ भनेर भनेको थिएँ। तर मैले भने एउटाको घर लगेर राख्छु र झन् अहिले रक्सी खाएको मान्छे झन् कल गर्ला, मैले पनि घर लगेर एउटा घर लगेर राख्छु र आउँछु र त्यहाँ त भाँडा सफा गरिदिउँला भन्दाखेरि उहाँ गएर मेला गएको थिएँ। मेला त सङ्घ भाइलाई सोधेर हाम्रो घरकाले यस्तो यस्तो गर्नुभएछ, यस्तो यस्तो गरेमा म गएर भाँडा माझिदिएर आउँछु अनि बरु बेलुकी मिलाउँला भने मैले भने। त्यहाँ त्यसो भन्दा भन्दै आउँदाखेरि अब किस्ने लाएर भत्त भत्त अब लौराले पिट्यो। पिट्दाखेरि त्यहाँदेखि किन पिट्यो, किन यसो गरे हौ नपिटा भन्दाखेरि यो चोर हो यसलाई मारिन्छ भनेर भत्त भत्त पिटेको।
कुटपिटको आरोप लागेकी हलगाडेकी शोभा कार्की र उहाँका छोरा कृष्ण कार्कीले भने आफूहरूले कुनै विभेद नगरेको र उनी रक्सी खाएर जथाभावी बोलेका कारण सामान्य घुचडा घुचड मात्रै भएको र उनी लडेर घाइते भएको जिकिर गर्दै आएका छन्। यस सम्बन्धमा हामी उनै आरोपित आमा छोरासँग टेलिफोन सम्पर्कमा छौँ। हेलो कृष्णजी,
हजुर हजुर।
तपाईँले जुन लौराले त्यसरी कुट्न पाइन्छ र मान्छेलाई त्यसरी गोरु चुटी चुट्न पाइन्छ र?
होइन, गोरु पेटी चाहिँ पिटेको होइन सर, होइन
होइन, त्यो डाक्टरको रिपोर्टले बताइरहेछ, मान्छे प्रत्यक्ष देखाएको छ, रक्ताममै भएको छ, तपाईँको करङ भाँचिएको छ, त्यो चाहिँ सामान्य हो।
होइन, करण भाँचे कसरी भन्नु, यहाँ त तपाईँको सामान्य
बकाइदा डाक्टरले अहिले चाहिँ भर्खरै चेक गरेर डाक्टरले हामीलाई प्रुफ सहित दिइसकेका छन्, आँखामा रक्ताममै छ, ढाडमा चोटैमाथि चोट छन्, त्यो गोरु चुटे भन्दा पनि अझै बढी भयो त त्यहाँ त।
होइन सर, त्यो होइन र सारा सारा यो जुडो अनि यो नेपाली काङ्ग्रेसको एउटा हात छ त्यो त्यसमा चाहिँ
अनि काङ्ग्रेसले के बिगारेर हात भयो त्यहाँ, जबकि मान्छे घाइते भएको त छ नि।
हजुर हजुर,
तपाईँहरूले एउटा सामान्य कुरामा मान्छे तपाईँहरू घरमा मदिरा बेच्नु भएको छ एउटा किराना पसलमा जहाँ,
हाम्रै दोकानमा अनि मदिरा छ नभएको होइन, हाम्रै पसलमा अनि खाएर अनि गएको भए त्यो व्यक्ति यहीँ खाएको भएको अनि हामीले त्यसो नगर्न पर्ने, हाम्रै घरभित्र आएर अनि भाँडाहरू अनि पिसाब गरिदिने अनि पानीमा पिसाब गरिदिने अनि के नियत हो सर?
अनि अहिले जमानामा पनि तपाईँ जस्तो मान्छेहरूले अहिले जमानामा पनि भाँडा माझ्न लगाउने अनि पाइन्छ र?
यो सरासर रङ हो सर। यो आएर यहाँ आएर कसले लगाएको थिएन, सारा गलत हो। यो जो कुरा सुन्नु भएको छ होइन, तपाईँले को मार्फत सुन्नु भएको छ होइन, यो चाहिँ सारा गलत हो। यो करङ्क हो कि पहिला टुट्यो शब्द अनि खाएर हिँड्ने मान्छेको के विचार, अनि बाटाबाट लोटेको हुन्छ, कोहीले लागेको अनि हानेरै भन्ने हुन्छ सर।
लोटे सुन्नु न, लोटेको मान्छेको त्यो पछाडि त्यत्र डाम हुन्छन् लौराका।
अनि हेर्नु सर, मैले हानेको होइन सर, घुचा घुचाट भएको हो, अनि पर्सलबाट ऊ लोट्या हो, अनि लोट्दाखेरि तपाईँको आँखामा चाहिँ चोट लागेको।
ए आँखामा त्यो मजाले बक्सिङको चोट छ, त्यो चाहिँ लोटेको हो।
बक्सिङ खेलाएको छैन सर, मैले बक्सिङ खेलाएको छैन, घुचाट।
तपाईँको मम्मीलाई फोन दिनुहोस्।
हस् सर। हेलो हेलो, नमस्कार सर।
हजुर नमस्कार, के भएको त्यहाँ हिजो
हिजो मदिरा पान जस्तो खाएर यो अर्काको केटी नेता भन्ने होटलबाट खाएर उनीहरू यहाँ आएर यो सुत्यो बेन्चीमा मेरो दोकानमा आएर म मात्रै एकछिन सुत्यो। यहाँ ढाङ्गेली नगर, नसुत, तँ जा तेरो घरमा जा, यहाँ यस्तो कुनै बेलामा के हुन्छ, को पर्छ के पर्छ, यहाँ सुत, एकतिर खाएर यहाँ आएर केमा सुत्छ भनेर मैले भनेँ।
11:30 बजीतिर घटना हो रे नि, 11:30 बजी दिनको।
हजुर हजुर। त्यसपछि त्यहाँबाट यहाँ म्याडम भन्नेको घर छ, म्याडम भन्ने घरमा गएर उडेर ऊ सुत्ने, त्यहाँ परपराउने ह्यान स्यान किसिम किसिम बोल्दै थियो, सुत्यो। सुतेपछि उसको दाइ भाउजू यहाँ आएको थिए, वृद्ध भत्ता सुतेर उडेर हाम्रो दोकानमा रकम बुझाउने, सामान किन्ने, मासु किन्ने गरेर लान लागेको तिनीहरू। यहाँ मेरो दाइ भाउजूलाई कसले फटाएको छ, कसले धुतेर खाना लगाएको छ भनेर त्यसले भनिरहेको यहाँ। भनेपछि तेरो दाइ भाउजूले कसैले धुत्यो होइन, सामान किनेर लहन, आफ्नै खान, आफ्नो खुन पसिना खाना किन धम्काउँछ ए भनेर मैले भने। कहाँ धम्काउँछु त्यसलाई नभनौँ त मेरो दाइ भाउजूलाई भनेर भन्यो। ठिकै छ भने तँ घर जा, यहाँ नबर भने मैले। त्यस पछाडि दाइ भाउजू पनि गए, गएर उडेर यहाँ अनेक प्रकारको राजनीतिको कुरो गर्ने, अनेक प्रकारको म महिलालाई बोलिरहेको उसले होइन त, किन बोल्छस् राजनीति सक्छु, यहाँ किसिम किसिम बात किन बोल्छस् भनेर मैले भने।
हजुर,
भनेपछि म फेरि पसलमा गएर आएको थिएँ, सामान बेच्न लगाएँ। लगाएपछि अब टोइलेट त सर अन्त खाएको होटलमा खाएको त्यो मानिस यहाँ आउँछ भन्ने बार होइन, अर्काको उसमा टोइलेट जान पाइन्छ र सर पाइन्छ।
उनले के भनेका छन्, 3 गिलास रक्सी तपाईँ कहाँ खाएका त पक्का हुन् नि। 3 गिलास त उनले आफैले भनेका छन्, मैले 3 गिलास रक्सी त्यो घरमा खाएको छु।
यो झुट हो सर, यो एकदम झुट हो। मेरो हातले ठ्याक्कै देखेन, उसको दाइले भनी एक गिलास किनेर दुई भाइले आधा आधा खाएको। त्यसले मेरो दोकानमा खालि ठग्छ भने मैले त्यसलाई त्यसमा आएको किन्दै देख्दैन। यो सब आरोप हो सर। त्यसले पिसाब गरेर टोइलेटभित्र गएर आए पनि हुन्थ्यो। यस अन्तको होटलमा अब खाएर उडेर यहाँ आएर पिसाब गर्न पाइन्छ घरमा।
स्थानीयवासीका अनुसार त्यस हलगाडेका होटलहरूमा दलितहरूलाई अहिले पनि चिया खाएको गिलास र अन्य खाना खाएको भाँडाकुँडा माझ्न बाध्य पारिन्छ। त्यो कुरा सत्य हो कि होइन भनेर हामीले स्थानीय दलित महिला प्रतिनिधि मीरा विश्वकर्मासँग सोद्धा उहाँले जो कोही दलितलाई पनि त्यहाँका केही होटलहरूले भाँडा माझ्न बाध्य पारेको बताउनुभयो। त्यस्तै उहाँले त्यस दिन निर्घात कुटपिट गरी बेहोस भएका कर्णबहादुर नेपालीलाई उपचार गर्न जान समेत त्यहाँका केही व्यक्तिले रोक्न खोजेको बताउनुभयो। सुनौ उहाँसँग गरिएको कुराकानी, त्यस दिन कसरी अवरोध गर्न खोजिएको थियो। त्यो भाँडा होटलमा माझ्न आउँछ,
माझ्नै पर्छ, नमाझ्ने भने त यो यस्तो हाल बनाउँछ, कुटपिटै हुन्छ।
कुटपिटै हुन्छ।
उनलाई जस्तो झुटो आरोप लगाएर हिजो यस्तो नराम्रो घटना गरे कि अब उनले तिन चार गिलास रक्सी आफ्नै घरमा खुवाएर अनि उनले भाँडा माझ्न अब रक्सी लाग्यो, उनले भाँडा माझ्न सकेन। मान्न नसक्दाखेरि उनले के गर्यो भने उनले यो भाँडा माझ्नै पर्छ भनेर उनले उता भाँडा माझ्ने ठाउँमा पठायो। भाँडा माझ्ने ठाउँमा पठाउँदाखेरि आफैले त घुचाटिदिए। अनि घुचाटिदिइसकेपछि त्यो भाँडामा अब छोइयो अनि पानी पोखियो त्यसले। अनि उसले बुढीले एकदमै पिटिन्। पिट्दाखेरि उनले आफै डराएर अब तिनी उठेर आउँदाखेरि ल यत्रो भाँडा छोइस् भनेर उनले लट्ठी लाएर अब यस्तो ढाडमा एउटा करङ पनि भाँचेको रहेछ यहाँ भर्खर रिपोर्ट हेर्दाखेरि एक्सरे गर्दाखेरि। अनि त्यसरी भाँडा धोएर उनको बुढीले महसुस गर्छिन् गल्ती छ मैले गर्छु, तपाईँले केही नगरिदिनुहोस् भनेर उनले छुट्याएर ल्याइसकेपछि उनले त्यो भाँडामा धकालेपछि भाँडा छोइयो। भाँडा छोइँदाखेरि ल यसले पिसाब गर भनेर त्यस्तो उल्टो आरोप लगाए। उल्टो आरोप लगाउँदा उनको बुढीले उनले भनिन् कि मैले गल्ती गरेछ, ठिक छ, मैले गल्तीको महसुस गर्छु, भाँडा पनि धुन्छु। त्यहाँ अब पिसाब गरेको भएदेखि मैले भाँडामा पिसाब गरेर त्यो भाँडा पनि माझ्छु अनि त्यो ठाउँमा पनि लिपिदिन्छु र यसलाई बिरामीलाई छोडिदियो, यसरी नपिट्नुहोस् भनेर उनले उसको ओमबहादुर सिंहको घरमा लगेर सुतायो। अनि सुताएपछि उसको छोरा आएपछि छोरा आएपछि छोरालाई नहुने नहुने कुरा लगाएर अनि उसले मोटरसाइकल गुराएर उनको घरमा गयो। उनको घरमा कोही पनि थिएन। अनि बिचमा आयो, बिचमा आउँदाखेरि उनले बिचमा सोध्दै सोध्दै यो कहाँ छ भनेर सोध्दै सोधेर अनि ओमबहादुर सिंहको घरमा छ भनेर उनले बताए। ओमबहादुर सिंहको घरमा छ भनेपछि उनले बताएपछि उहीँ गएर अब मोटरसाइकल बिचमा रोकेर उहाँ गएर पहिला लट्ठीले हान्यो। लट्ठीले हान्दा हान्दै जुत्तै जुत्ताले हानेर उनी अब बेहोसै भएर पल्ट्यो। त्यसपछि खुनै खुन भएर अनि ओमबहादुर सिंहले नचलाऊ नचलाऊ छोडिदिउ भन्दा पनि यसलाई मार्ने जाऊ, अझै काङ्ग्रेसमा भोट हाल्छ, अझै भोट हाल्ने काङ्ग्रेसमा भोट हाल्ने मान्छेले मेरो घर आएर रक्सी खाने भन्दै कुर्दै गरेर।
त्यस्तै स्थानीय बासिन्दाका अनुसार चुनाव ताकाको रिस समेत साध्न खोजिएको आरोप लगाइएको छ। कुटपिटबाट सख्त घाइते भएका कर्णबहादुर नेपाली काङ्ग्रेस भएको र चुनावमा काङ्ग्रेसलाई भोट हालिस भनेर भन्ने समेत गरिएको र त्यस घटनालाई राजनैतिक रूप दिन समेत खोजिएको सम्बन्धमा हामीले स्थानीय दलित अगुवा अमृत नेपालीसँग कुराकानी गरेका थियौं। सुनौ जस्ताको त्यस्तै।
यो जुन कुटाइ खाए नि अहिले, त्यस अघि पनि त्यहाँ यसरी होटलमा भाँडा नमाज्दा त्यस्तो खालको केही कुटपिट अथवा यातना केही दिने गरिन्थ्यो?
हजुर हजुर, यातना चाहिँ दिन्थ्यो, धम्की दिन्थ्यो, भाँडामाज भनिन्थ्यो, त्यस्तो चाहिँ त्यो चाहिँ प्रथा चाहिँ कायमै थियो।
अनि हिजो जुन कुटपिट भयो त्यसपछिको अवस्था के कस्तो रह्यो?
हजुर,
निकै गाउँ दलित बस्तीमा आतङ्कित रह्यो भन्छन् नि, के भएको?
त्यो चाहिँ कुटपिट चाहिँ के अरे भएछ। कुटपिट भइसकेपछि अब त्यो बिरामीलाई तमघास लैजाने कार्यक्रममा चाहिँ साथीहरूले स्ट्रेचरमा चाहिँ लिएर हलगाडी भन्ने ठाउँमा पुर्याउँदा एमालेका साथीहरूले त्यो चुनाव जितिएको चाहिँ के अरे खुसियाली हो या चाहिँ उहाँको चाहिँ अहमकार चाहिँ हो, त्यो के हो, उहाँले त्यहाँ चाहिँ के अरे रोक्नु भएछ। म त त्यहाँ थिइनँ। पछि आउँदाखेरि म चाहिँ ढुङ्गेठाटी भन्ने ठाउँमा ती चाहिँ बिरामी त्यो स्ट्रेचर बोकेको साथीहरूले चाहिँ भेट्न जाँदा यसरी चाहिँ के अरे त्यहाँ चाहिँ घेरा दिइयो भन्ने सम्मको चाहिँ कुरा आयो। तर उहाँले चाहिँ त्यो चाहिँ देखाउनु मलाई चाहिँ साह्रै चाहिँ निन्दनीय छ, चाहिँ बहुत चाहिँ दुःख छ।
यिनी जुन कुटाइ खानेहरू खाने मान्छे कङ्ग्रेस भएकै कारणले रिस पनि पोखियो भन्ने खालको छ, के हो, के पाउनुहुन्छ, के हो भन्नुहोस् पुरै।
त्यो यथावतै हो। त्यो चाहिँ त्यो अब त्यो चाहिँ उनी चाहिँ के अरे नेपाली काङ्ग्रेसमा चाहिँ के अरे आस्था राख्थे अथवा बुझेर राखे या चाहिँ के अरे नबुझेर राखे, आस्था चाहिँ राख्थे। त्यही आस्था राखेकै कारणबाट चाहिँ तिनले चाहिँ कुटाइ खानु चाहिँ कारण चाहिँ त्यो हो।
अब लगाउँ के भन्छन् त स्थानीय राजनैतिक दल विशेष गरी काङ्ग्रेस र एमाले बीचको आरोप प्रत्यारोप रहेको छ। त्यसैले हामीले त्यहाँका नेपाली काङ्ग्रेस र एमालेका प्रतिनिधिसँग टेलिफोनमा कुराकानी गर्दैछौँ। सर्वप्रथम म नेपाली काङ्ग्रेस मुसिकोट 4 का प्रतिनिधि केशव सिंह ठकुरीसँग कुराकानी गरेको थिएँ। सुनौ के रहेछ त वास्तविकता। हेलो नमस्कार।
हजुर नमस्कार। हजुर नमस्कार।
हजुर चाहिँ मुसिकोट 4 हलगाडेका समाजसेवी अथवा नेपाली काङ्ग्रेसका प्रतिनिधि केशव बहादुर सिंह बोल्नुभयो होइन?
हजुर हो हजुर।
हिजो कर्णभाइ जुन होटलमा भाँडा नमाझेको र पिसाब फेरेको भन्दै जुन एउटा निर्घात कुटिएको छ, यसलाई कसरी लिएको छ तपाईँको पार्टीले?
होइन, त्यो हाम्रो पार्टीले त अब त्यस्तो हुन नपर्ने अहिलेको जमानामा 21औं शताब्दीमा होइन।
हजुर,
अब एमाले भनेको पनि अब नेपालको पार्टी हो, त्यस्ता पार्टीमा विचार राख्ने मान्छेले अब जातिवाद छुवाछुतमा त राख्न नपर्ने हो मेरो विचारमा त।
के के भयो? तपाईँ त स्थानीय बासिन्दा पनि हुनुहुन्छ।
हजुर म त हेरेको हो हिजो, अब त्यहाँ प्रत्यक्ष त थिएन म, दोकानको बारेमा घरको बारेमा म छैन, पछिको उसमा म पनि त्यहाँ थिएँ। हजुर
हजुर, त्यहाँ त जब उनलाई निर्घात कुटपिट गरिसकेपछि उनी बेहोस अवस्थाका मान्छेलाई स्ट्रेचरमा बोकेर त्यहाँका अरू दलितहरूले उपचार गर्न लैजान्छु भन्दा पनि त्यहाँ ठुलो समूहले घेराउ गरेर छेक्यो रे नि हो।
हो, त्यो चाहिँ एकछिन त्यहाँ भएको रहेछ। म अलि पछि पुगेँ, त्यहाँ को हुनुहुन्थ्यो त्यहाँ प्रत्यक्ष आउने मान्छेहरूसँग त्यो छेक्नलाई एकछिन छेक्ने प्रयास गरिएको हो। त्यहाँ म त्यहाँ प्रत्यक्ष त्यहाँ एकछिन थिएन, अलि पछि जाँदाखेरि त्यहाँ सबै सामने भइसकेको थियो। त्यहाँ को कोले त्यस्तो गर्नुभएको हो नि त। यहाँबाट जाउनु यो दिउँसो चाहिँ के भएको रहेछ भने दिउँसो अब घरमा के के भयो, उहाँको होटलमा के के भयो, त्यसपछि उसले त्यो उसको श्रीमती र श्रीमतीले ल्याएर यहाँ चाहिँ हाम्रो ओमबहादुर सिंह भन्नेको घरमा चाहिँ राखेर उहाँ चाहिँ तलतिर कर्म लागेको रहेछ आजभोलि यो कोदो झारको नि। त्यहाँ गएको बेलामा फेरि उनको छोरा चाहिँ कृष्ण कार्कीले चाहिँ उ गरेर त्यहाँबाट खोज्दै आएछन् मोटरसाइकलमा, पहिला घरमा रहन्छन्, मैले सुनेको कुरा हो नि त।
हजुर,
त्यसपछि आएपछि हाम्रो त्यहाँ 81 वर्षका बुढाबुढी एकजना अब चाहिँ अपाङ्ग भएर डुडी मान्छे भएको घरमा ल्याएर राखेको रहेछ। त्यहाँ आएर निर्मम चाहिँ पिटकुट गरेको कुरा उनी पछि त्यो बुढाबुढीले पनि यसरी पिटो, म पनि सक्ने, छुट्याउन पनि सक्दिनँ भनेर ओमबहादुर सिंहले पनि भन्नुभयो। यही पछि हजुरहरू आयो भने त्यो कुरा उहाँहरूले नै गर्नुहुन्छ होइन।
उहाँहरूले छुट्याउन पनि सक्नु भएन अरे हो। कुनै पनि विपरीत राजनैतिक दलभन्दा आफ्नो बहुबल बढी छ भन्दैमा एउटा मानवीय संवेदनालाई समेत ख्याल नगरेर उपचार गर्न पाउने अधिकारबाट पनि वञ्चित गर्न खोजिनु राम्रो पक्ष हो।
त्यो उहाँहरूको एकदम कमजोरी हो। त्यो उहाँहरूले त के गर्नुपर्छ भने अब घटनामा पीडित भनेको त कुनै पार्टीको पनि पीडित भइसकेपछि पीडितको उपचार गर्नुपर्छ भन्ने मान्यता उहाँहरूको हुन पर्नेमा त्यो चाहिँ राम्रो कुरा होइन, मैले राम्रो मानेको छैन।
मलाई बचाऊ भनेर जीवनको दुहाई मागिरहेको मान्छेहरूलाई स्टिचरमा छेक्न खोजियो रे हो।
हो, त्यो कुरा चाहिँ मैले त्यो कुरा सुने मैले पछि मलाई पनि एकदम नराम्रो लाग्यो। अब चाहिँ त्यस्तो गर्न हुन्थेन, कहाँ पुऱ्याउने हो के गर्ने हो भन्ने कुरा उहाँहरूले सोध्नु पर्नेमा उल्टो उहाँहरूले पनि केही मान्छे बोलाउनु भएछ, त्यो आफ्नो पार्टीकै मान्छे हो। अब उहाँहरूले भन्नुहुन्छ पार्टीको कुरा होइन, तर गर्न के गर्नुभयो भने पार्टीकै मान्छेहरू बोलाइसकेपछि त उहाँहरू जानुभयो पार्टीमा होइन। पछि त्यो उहाँहरूले आफै समाधान गर्नुपर्नेमा अब अरू मान्छेहरूलाई बोलाएर त्यहाँ कोसिस मान्छे बोलाएर चाहिँ
अनि तपाईहरू जस्ता निकै लोकतन्त्रका कुरा गर्ने, दलित जनजातिका कुरा गर्ने, महिलाका कुरा गर्ने, चुनावका त्यस्ता समाजसेवी बसेका ठाउँमा पनि यति लज्जाजनक एउटा भाँडा नमाझेको, पिसाब फेरेको भन्दै त्यसरी पिटिनु त्यो कसरी तपाईँहरूलाई पच्छ भन्नुहोस् त?
हजुर होइन, त्यो त हामीले त्यही कुरालाई असहज मानेर अब यो हुन्न गर्न हुन्न भनेर पहिला चाहिँ यहाँ हाम्रो
तपाईँहरू जस्ता समाजसेवी, कोही नेपाली काङ्ग्रेस, कोही माओवादी, कोही एमालेको चाहिँ नि लोकतन्त्रको चाहिँ निकै गुणगान गाउने मान्छेको त्यो ठाउँमा चाहिँ अहिले पनि दलितहरूलाई त्यहाँ चाहिँ भाँडा माझ्न लगाइन्छ अरे, यो बन्द गर्न सक्नुहुन्न तपाईँहरूले?
होइन, हाम्रो तर्फबाट त हामीले त त्यस्तो लगाएका छैनौँ होइन। मान्छेको विचारधारा अब आफ्नो आफ्नो होटल उहाँहरूको अब व्यवसाय अब आफूले गरेको कुरा हो, अब हामीहरूले त्यस्तो गरेको होइन। उहाँको घरमा अब त्यो के भयो भन्ने कुरा अब हिजो त्योभन्दा पहिला त्यस्तो थिएन, हिजो चाहिँ त्यस्तो भएछ। त्यो कुरा एकदम दुःखद घटना हो, त्यस्तो हुन नपर्ने हो अहिलेको जमानामा। उहाँहरूले त्यस्तो किन सोचेर त्यो गर्नुभयो, त्यो कुरा उहाँहरूले चाहिँ जवाब दिनु पर्ने हो होइन। अब हामी त्यस्तो पक्षमा छैन, हामी त हदसम्म यो हुन हुन्न भन्ने त हामी भनिरहेका छौँ सधैँ।
हुन्छ त केशव बहादुर सिंहजी, आगामी दिनमा यस्तो लज्जाजनक एउटा जातीय विभेद, सामान्य एउटा गल्तीमा पनि ज्यानै लिने गरी भएको कुटपिट बन्द होस्, यस्तो सुन्न नपरोस् है त। बिदाउँ।
हस् हजुर, हामी हस् हस् हस्।
नेपालीलाई कुटपिट गर्ने र उपचारका लागि लैजाने क्रममा बाधा अडचन पुर्याउन खोजेको आरोप स्थानीय नेकपा एमालेका कार्यकर्तामाथि थोपरिएको छ। आखिर के हो त सत्य? यस सम्बन्धमा हामी त्यस वडा नम्बर 4 का नवनिर्वाचित वडा अध्यक्ष तथा नेकपा एमालेका प्रतिनिधि ओमबहादुर केसीसँग टेलिफोन सम्पर्कमा छौँ। हेलो, नमस्कार।
हजुर नमस्कार।
ओमबहादुर खत्रीज्यू होइन, केसीजी होइन?
हो, म बहादुर खत्री होइन, केसी।
केसी, सर्वप्रथम यहाँलाई मुसिकोट 4 को वडा अध्यक्षमा निर्वाचित भएकोमा बधाई छ।
धन्यवाद छ हजुरलाई।
तर दुःखको कुरा तपाईहरूले पदभार ग्रहण गरे लगत्तै हिजो निर्घात रूपमा गोरु चुटी झैँ चुटियो एकजना दलितलाई, यो कुरा जानकारी छ?
मलाई चाहिँ त्यो रूपमा त जानकारी थिएन, हल्का निवेदन मसँग आएको थियो।
अघि तपाईँ त्यही घरमै जानुभएको थियो क्यारे होइन?
हो, म अघि जाने त्यही घरमा फर्केर आउँदै थिएँ।
हजुर।
त्यहाँ चाहिँ म उहाँसँग प्रत्यक्ष भेटेर भएको भन्ने चाहिँ जानकारी राखेको हो मैले।
तपाईँ र तपाईँको टिमका लागि एउटा चुनौती, समाज सुधारका लागि एउटा चुनौती खडा के भएको छ भन्नुहुन्छ भने यो जमानामा पनि यो जातीय छुवाछुत र एउटा दलितलाई किराना पसल गर्ने मान्छेहरूले मदिरा बेच्न पाइँदैन, पहिलो कुरा। त्यही मदिरा बेच्ने गरिएको भन्ने कुरा पनि ती पीडितले बताएका छन्।
हजुर हजुर,
भाँडा माझ्न लगाइँदो रहेछ। यो त मैले त यो अहिले परार त म पनि त्यही गाउँको भएर थाहा पाएको थिएँ, त्यहाँ त्यसो गरिन्थ्यो, अहिले पनि त्यो कायमै रहेछ। यस्तो विभेद र त्यसरी कुट्ने काम गरिएको छ, यसप्रति तपाईँले के भन्न चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु भन्दाखेरि दलित भएर दलितका ठाउँमा रहनुपर्छ। एउटा चाहिँ आफूले चाहिँ एउटा मादक पदार्थ चाहिँ सेवन गरेर बिहानदेखि चाहिँ सेवन गरेर एक ठाउँ चाहिँ मादक पदार्थ सेवन गर्ने, अनि एक ठाउँ आएर चाहिँ पसलमा आएर झगडा लफडा गर्ने, अनि चाहिँ भित्र पसेर चाहिँ नि उहाँहरूले चाहिँ नि पक्ने भाँडामा त्यसपछि खाने भाँडामा चाहिँ पिसाबहरू फ्याँकिने, एउटा महिला भएको घरमा आएर उहाँले चाहिँ लापरवाही चाहिँ जथाभावी शब्दहरू बोल्ने, यो त राम्रो भएन नि, यो व्यवहार राम्रो होइन नि। हामीले त्यहाँ दलित भन्दा त्यहाँ भाँडा बनाउनु मैले सुनेको थिएँ, भाँडा बनाउन हामीले लागेको होइन, तर चाहिँ उहाँले अझै चाहिँ मादक पदार्थ सेवन गरेर आएर हामीसँग यत्रो लफडा गर्नु भन्ने त्यो कुरा मैले बुझेँ नि चरणजी त्यहाँ।
अनि तपाईँ अहिले उनी जसले आक्रमण गरेका छन् तिनैकै पक्षबाट बोल्नु भएको छ कि दलितको पक्षबाट पनि?
नाइ, मैले यो चाहिँ यो काण्डलाई म दुवै पक्षले हेर्छु, मैले कुनै
ल ठिकै छ, उनले पिसाब फेरेछन् अरे होइन, पिसाबै फेरेछन्। उहाँका घरमा 3 गिलास रक्सी खाएको उनी आफैले बताएका छन् मदिरा, र उनले पिसाबै फेरे पनि त्यसरी गोरु चुटी चाहिँ चुट्न पाइन्छ?
अब यो त नपाइन पर्ने हो। अब उहाँको चाहिँ मैले अब सम्बन्धित दुईटै चाहिँ
तपाईँले उनको घाउ देख्नु भएको छैन होला, उनका करङ भाँचिएका छन्, उनको रक्ताम्य शरीर छ, निला डाम छन् लौराका। उनले पिसाब फेरेछन् भने उनलाई त कारवाही गरिनु पर्दथ्यो, उनले गलत बोलेका हुन् भने कारवाही गरिनु। त्यसरी गोरु चुटिएको छ, मरण सन्ने भएको छ। अनि हेर्नुहोस्, आउनुहोस्, हामीले तमघासमै अस्पतालमा भर्खर हेरेर आएका छौँ, दयनीय अवस्था छ, कोरोना जाग्ने खालको छ, तपाईँले देख्नु भएको छैन होला त्यो कुटेको।
होइन होइन, त्यसमा चाहिँ मैले त्यो देखेको छैन। हिजो साँझको घटना आएछ, म हिजो उहाँको डाक्टर थिएँ। त्यसलाई चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि यो दलित भनेर चाहिँ चिन्न पनि मिल्दैन र त्यो मादक पदार्थ खाएर चाहिँ जथाभावी चाहिँ गर्न कसैले मिल्दैन। यो चाहिँ प्रत्यक्ष उहाँ चाहिँ कर्णजी आउनु होला, उहाँ आएपछि यो दुवै पक्षलाई चाहिँ राखेर चाहिँ छानबिन गर्न सकिनेछ। यदि चाहिँ मिलदाम र चाहिँ करण भाग्य छ, तर उहाँ चाहिँ सजायको भागी भन्नुहुन्छ, उहाँलाई चाहिँ कानुनले कदापि सकिने छैन। र मैले चाहिँ प्रत्यक्ष उहाँलाई तपाईँले यही हो भनेर मैले खेतले भन्न सक्दिनँ।
अनि सुन्नु न सर, तपाईँले त्यही घर परिवारको मात्रै कुरा सुन्नुभयो, त्यहाँ प्रत्यक्षदर्शी पनि त्यही छन्। ओमबहादुर सिंहको घरमा उनी लुक्न बसेका छन्, त्यहाँबाट उनी छोराले कृष्णले चाहिँ खोज्दै बाइकमा खोज्दै हिँडेका छन्। अनि ओमबहादुर सिंहका छ भन्ने थाहा पाएपछि त्यहाँ आक्रमण भएको छ र उनी बेहोस भइसकेर पल्टिँदाखेरि उपचार गर्न जाने पाउने अधिकारबाट चाहिँ मानवीय संवेदनालाई समेत ख्याल नगरेर स्टेसनमा चढ्न लागेका मान्छेहरूलाई तपाईँका कार्यकर्ताहरूले घेराउ गरेको भन्ने त्यहाँको काङ्ग्रेसजनको आरोप छ।
होइन, यो चाहिँ 100% होइन, उहाँले एकदमै झुटा आरोप लाउनु छ। मैले चाहिँ सम्बन्धित चाहिँ त्यहाँ गएका साथीहरूलाई भनेको थिएँ, स्थितिमा लिएर आउँदाखेरि किन रोक्नु त यहाँ के कुरा आयो भन्दाखेरि मैले उहाँसँग बुझ्दाखेरि यो होइन, स्थिति कस्तो छ भनेर बुझ भनेको हामीले चाहिँ के छ उहाँको स्थिति अथवा के होस् हुनुहुन्छ कि होसमा हुनुहुन्छ कि भनेर हामीले त्यो बुझेको मात्रै, हाम्रो कुनै चाहिँ रोकेर उहाँलाई आक्रमण गरेको होइन, रोकथाम गरेको होइन। हामीले चाहिँ उपचारको लागि लानु भनेर हामीले पठाएको अगाडि भन्ने जानकारी पाएँ मैले।
हिजो जुन किसिमको त्यहाँनिर आतङ्क मचाइयो त्यसको अडियो मसँग प्राप्त भएको छ। तपाईँले त्यो अडियो पनि सुनेर थाहा पाउनुहुनेछ कि स्थिति के थियो। एउटा सामान्य विपन्न वर्गको दलित, उनले भाँडा माझ्न खोजेका हुन्, भाँडा माझ्न भन्नुभयो, भाँडा गिलास माझ्न गए, गिलास माझ्दा उनको शब्दमा चाहिँ गिलास माझ्न गएको बेलामा उनले भाँडो पखिएर पानी खसेको भन्ने उनको भनाइ छ। खेर जे होस्, छिमेकी हो एउटा व्यक्ति, अब जाँड खाएको मान्छे आफैले घरमा जाँड बेच्ने, जाँड खाएको मान्छे अलिकति त बटरेर त बोल्छ नै, त्यही पनि छिमेकी भएको नाताले सधैँभरि चाहिने एउटा सधैँभरि काम कजाउने मान्छे पनि हुन् तिनी, तिनलाई कमसेकम सुरक्षित जा भनेर भन्नुको साटो त्यसरी कुटिएको छ। सर एकचोटि तपाईँ आफै आएर हेर्नुभयो भने तपाईँले पनि यो जायज होइन भन्न सक्नुहुनेछ।
म अवश्य चाहिँ उहाँलाई चाहिँ भेट्नेछु र यो तपाईँले यो एउटै कुरालाई चाहिँ बारम्बार दोहोऱ्याउनु पर्दैन। मैले पहिले चाहिँ प्रश्न पारेँ, उहाँ चाहिँ आफै त चाहिँ मान्छे चिन्न नसक्ने र अडिन नसक्ने हालतमा हुनुहुन्थ्यो, उहाँ कसरी भाँडा मान्नुहुन्छ उहाँले, त्यो तपाईँले बुझ्नुहोस् न।
त्यही त भाँडा माझ्न जाँदाखेरि यो कुरा हो त्यो भनेको।
त्यो होइन, भाँडा मान्नु उहाँले भाँडा मान्ने उहाँको शक्ति पनि थिएन। त्यो मैले बुझेअनुसारै मैले उहाँलाई देखेको त होइन, तर उहाँको शक्ति थिएन भन्ने मैले पाएँ। तर उहाँलाई चाहिँ भाँडा मान्न लागिएको छैन, उहाँका आएर रक्सी खाएको रहेन, उहाँका दाइ भाउजू आउनुहुन्छ भने त्यहाँ केही हिसाब चाहिँ गर्नुपर्ने हुनाले र उहाँको दाइले एक गिलास रक्सी लगाएर दुई भाइले बाँडेर खाएको भन्ने मैले जानकारी पाएको छु। उहाँले चाहिँ त्यहाँ 3 गिलास रक्सी मैले खाएको भन्ने त्यहाँ चाहिँ उहाँ चाहिँ प्रत्यक्ष त्यहाँ चाहिँ आउन खोज्दाखेरि होइन, मैले उहाँलाई दिएको होइन, म एक गिलास रक्सी लिएर दुई भाइले बाँडेर खाएको भन्ने जानकारी आएको छ। म उहाँको घर अवश्य पुग्छु। यो के हुन्छ भने म चाहिँ स्वयं चाहिँ वडा अध्यक्ष भएको नाताले उहाँले एक आखर चाहिँ मलाई उहाँले सोध्न पर्ने कि हाम्रो घटना यस्तो भयो, यसलाई के गर्ने, तपाईँ तुरन्त यहाँ आइदिनु, उहाँले जानकारी दिनु भएन मलाई। यो मलाई ठुलो गुनासो छ यो पनि मेरो जनता अथवा चाहिँ उहाँको पार्टीप्रति। मैले यस वडामा कुनै पनि पार्टीलाई यो फलानु पार्टी यो फलानु पार्टी भनेर मैले न्याय र अन्यायलाई चाहिँ तटस्थ तराजु जस्तो छुट्याएर हेर्छु र उहाँले त्यो सोध्नु भएन। 81 उहाँले चाहिँ यो वार्डमा अथवा चाहिँ यहाँ हाम्रो नगरपालिका अथवा हाम्रो प्रहरी चौकी यहाँ थियो, हस्पिटलहरू यहाँ थिए, तर उहाँले 81 उहाँ लिएर गएको, यो चाहिँ मलाई आश्चर्य लागेको छ। यो
होइन, मान्छे त्यस्तो रक्ताम्य तपाईँले देख्नु भएन सर, रक्ताम्य अवस्थाको मान्छेलाई तत्काल औषधि उपचार गर्न तमघास ल्याउनु सिवाय अर्को विकल्प थिएन। प्रहरीमा उजुरी पनि पछिबाट गराएका हुन्, उनको अवस्था गम्भीर छ,
गम्भीर त अब त्यो त्यतिखेर साथीहरूको भनेअनुसार हो, मैले प्रत्यक्ष देखेको होइन, तर सामान्य चाहिँ उहाँ चाहिँ जाँड खाएर लडेर चाहिँ कता ठोकिएर चाहिँ काटेको हो भन्ने मलाई चाहिँ जानकारी आएको छ।
मैले देखेको छु।
अथवा
होइन, तपाईँको त्यही परिवारको मात्रै कुरा नसुन्नुहोस्, त्यो परिवारको मात्रै कुरा नसुन्नुहोस्, यहाँ आएर अथवा यहाँ बसेरै छलफल गरौँ ल, अहिले छुट्यौँ है त।
लडेर काट्नुभएको। मैले चाहिँ हजुरलाई भनिसकेँ, यो मैले चाहिँ कुनै पनि पक्षको चाहिँ कुरा लिएर अथवा पक्षको चाहिँ एउटा व्यक्तिको चाहिँ कुरामा म अगाडि बढ्ने छैन। दुवै पक्षलाई राखेर सामान्यतिर उहाँहरूको चाहिँ एकदमै न्यायको
त अन्यायमा को परेछ भने मैले यो प्रश्न चाहिँ हेरेर चाहिँ न्याय अन्याय दिलाउनेछौँ भन्दै चाहिँ आज सबै साथै छुट्टीमा।
हस्, धन्यवाद। सुनिहाल्नुभयो श्रोता एवं दर्शक महानुभावहरू, लडेर घाइते भएको र त्यहाँ ती आमा छोराले त्यसरी नपिटेको र उपचार गर्न जानबाट पनि वञ्चित नगरेको स्वयं वडा अध्यक्ष ओमबहादुर केसीले बताउनु भयो। तर हामीसँग त्यस दिन साँझ रोकावट गरिएको अडियो रेकर्ड प्राप्त छ, सुनौ जस्ताको त्यस्तै रोकावट गरिएको हो कि होइन, शब्द चित्र आफै बोल्नेछ।
हामी भोलि हुने हो, हामी बोकेर हिँड्यो, खुरुक्क बोकेर हिँड्यो, बोक्ने आइजाऊ यहाँ, भोलि हल्ला नगर, बोक्न आइजाऊ, बोक्न आइजाऊ। पार्टी सुनि होइन, बोक्ने आइजाऊ। पार्टीको कुरा
पार्टीका कुरा गर्नै पाइन्न यहाँ।
हामी महिलाले बोकेर लाने, बोक्नु महिला आइजाऊ, बोक्न बोक्न आइजाऊ, महिला बोक्न आइजाऊ। बोक्नु बोक्नु, यहाँ हल्ला गर्ने बोकेर हिँड्यो, हस् हस्, बोकेर हिँड्यो। यहाँ कोही हल्ला नगर्ला, जानी जा, फिर्ता जाने हिँड्दा जा, घर जा। कसैले यहाँ बोकेर, यहाँ बोकेर हिँड्यो, खुरुक्क जहाँ गयो वहीँ कर बोकेर हिँड्यो, बोकेर जाने गएको नि हिँड्यो, खुरुक्क लाएर आउन कता गएको छैन, बोकेर लाने, बोकेर लाने मान्छे आइजाऊ यहाँ, ल आइजाऊ, बोकेर लाने लैजाऊ। यहाँ कसैले रोक्न पाउन्न। अहिले त यहाँ घर ल्याएर त लास रोके चाहिँ रोक्ने, बडा लास रोके चाहिँ रोक्ने। यो लास पारेको बिरामी यस्तै छ, लास पार्ने, आज आफू आएर रोक्ने, बोकेर हिँड खुरुक्क लाएर। तिमीले बोक्ने बोक्न त अब महिलाले बोकेर ल नगर, हिँड भुइँ भुइँ त तिमीहरूको बाटो हिँड, कोही नगर होला, हिँड भुइँ भुइँ त हिँड। गरिब के धनी के एउटै हो, खुन एउटै हो, मान्छे एउटै हो, हिँड भुइँ भुइँ त बोकेर हिँड। बस
होइन, हिजो फुलकाले पिट्यो, आज कर्णे पिट्यो, भोलि बिहान मेरो लाउने पिटिला।
यो मोबाइल रेकर्ड छ यसैमा, मैले मोबाइल रेकर्ड गरेको छु। तपाईँ त रोके खान, रोके खान, किन रोकेछ? हिँड गइ गइ,
सल्लाह गरौँ उहाँ जम्मा भयो।
बिच बिचमा रोक्ने अधिकार छैन, हिँड गइ गइँदैन।
अब कहाँ लाग्यो कति जाने?
यो लास हो र यता त हिँड, गइ तर तल्लो बाटो हिँड।
रेडियो सुनिरहनुभएका श्रोताले त्यति पत्यार नगर्नु भएको होला। टेलिभिजन हेरिरहनुभएका दर्शक महानुभावलाई देखाउन चाहन्छौ कसरी गोरु कुटी झैं कुटिएको थियो, हेरौं दृश्यमा।
बोक्न आइजा, महिला बोक्न आइजा, बोक्नु बोक्नु, यहाँ हल्ला गर्ने बोकेर हिँड, हस् हस्, बोकेर हिँड। यहाँ कोही हल्ला नगर्ला, जानी जा, फिर्ता जाने हिँड्दा जा, घर जा। कसैले यहाँ बोकेर, यहाँ बोकेर हिँड खुरुक्क लाएर। अहिले त यहाँ घर ल्याएर त लास रोके चाहिँ रोक्ने, बडा लास रोके चाहिँ रोक्ने। यो लास पारेको बिरामी यस्तै छ, लास पार्ने, आज आफू आएर रोक्ने, बोकेर हिँड खुरुक्क लाएर। तिमीले बोक्ने बोक्न त अब महिलाले बोकेर लान्छ। के धनी के एउटै हो, खुन एउटै हो, मान्छे एउटै हो, हिँड भुइँ भुइँ त बोकेर हिँड बस।
होइन, हिजो फुलकाले पिट्यो, आज कर्णे पिट्यो, भोलि बिहान मेरो लाउने पिटिला, पर्सि बिहान अर्को पिटिला, दिनदिनै बेच्नु त भएन नि। पार्टी बाँचेको कुरो होइन, दलितको कुरो हो। पार्टी बाँचेको कुरो होइन, दलितको कुरो हो।
अहिले त के भन्छन्, बलात्कार गर्न आएर हामीले यस्तो गरेको
थिएन र त्यहाँ त बलात्कार गर्न आएको।
होइन। कान्छी आमाले भन्नु भाइ, म रेकर्ड गरेछु, ल गल्ती भएको यहाँ छ, म रेकर्ड छ भाइ, ठिक छ हो, मैले माने।
हेर्नुहोस् तपाईँको हेर्नुहोस् है, रक्सी खाएर आएर त्यसरी एक्लै मम्मी एक्लै हुनुहुन्थ्यो, पुरा त्यस्तो भएको अरे होइन, त्यसलाई ठुलो नगराउनु पर्ने हो
भर्खर कान्छी आमाले के भन्नुको म रेकर्ड गर्छु भाइ, म गल्ती हुन्छु कि कान्छी आमा गल्ती हुनुहुन्छ? बलात्कार गर्न आएको थियो, मैले यस्तो गरेँ अनुहारतिर रहनेको भाउजूले र कान्छी आमाले खुदै भन्नु, यही छ रेकर्ड छ,
8 बजे चिया हाम्रो घर
भन्नु होला, त्यो त्यसलाई जतालाई कुरो त्यति हुने।
रेकर्ड छ यसैमा, मैले मोबाइल रेकर्ड गरेको छु।
हुन्छ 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 हुन्छ, राख्नुहोस् त्यो रेकर्ड राख्नुहोस्।
मान्छे बोलाउने बाटो आएर छेक्ने कुरा त होइन नि यो त।
हामी पनि त भोलि बिहान चाहिने, यहाँ कसैले नराख्ला, हिँड बोकेर के हो यहाँ लासहरू यहाँ बिच बिच राख्ने, गइ गइँदैन। उल बिरामी त छँदै अन्त बिच बिच रोके खान, रोके खान, किन रोकेछ? हिँड गइ गइ। यस्तो बिरामी भर्खरबाट मर्ला हामीले।
अब लागौं समग्रमा हाम्रो विश्लेषणतर्फ। पहिलो कुरा त दलित समुदाय होस् जो कोहीलाई पनि व्याप्त जाँड रक्सीले आफैलाई नैतिक रूपमा पतन गराएको छ भने भौतिक रूपमा समेत भवितव्यमा परेर ज्यान जोखिममा पर्ने र कसैको कुटपिटमा समेत पर्ने गराएको छ। यस कुराबाट स्वयं दलित समुदाय पनि सचेत हुन जरुरी छ। तर जाँड खाएर सामान्य बोलीचालीमा गल्ती गर्यो भन्दैमा मरण सन्ने हुने गरी कुट्नु भनेको कानुन हातमा लिनु हो। त्यहाँ निश्चित रूपमा कानुन हातमा लिइएको छ। ठूलो समूहद्वारा केही पक्षलाई आतंकित पारिएको छ। जहाँ कुनै दलको बाहुल्यता रहेको छ भन्दैमा अल्पमतमा परेकाहरूलाई हेप्ने कानुन हातमा लिने गरिनु हुँदैन र आरोपी पक्षहरूले पनि आफूहरूले नगरेको जिकिर गर्दै आएका छन्। त्यो भोलि सम्बन्धित निकायले छानबिनका क्रममा बाहिर ल्याउला। हामी यति मात्र भन्न चाहन्छौ कि ती कर्णबहादुर नेपालीलाई गरिएको कुटपिट राणाकालीन बर्बरता भन्दा कम छैन। यसर्थ त्यस्ता व्यक्ति समूहहरूले लोकतन्त्रको नाम लिनु पनि उचित नहुन सक्छ। यसर्थ लोकतन्त्र सीमित पुँजीपति पहुँचवाला र पाखुरावालालाई नआओस् भन्दै आजलाई यो विशेष ओझेलका खबर यही बिटमार्न चाहन्छु। बिटमार्नु पूर्व उचित सुझाव सल्लाहका लागि मेरो मोबाइल नम्बर 9857061530 टिपाउँदै र प्राविधिक मित्र एलपी पाण्डेलाई विशेष धन्यवाद दिँदै म आवाजको साथी प्रेम सुनार बिदा चाहन्छु। नमस्ते।